आजको यस विश्लेषणमा हामी एउटा यस्तो गहिरो र महत्त्वपूर्ण प्रश्नमाथि विचार गर्दैछौँ जसले हाम्रो भविष्य नै तय गर्छ। त्यो हो, हाम्रा बालबालिकाको हृदयमा सेवा जस्तो अमूल्य खजाना कसरी भर्ने? उनीहरूलाई कसरी साँचो अर्थमा सेवाभावी बनाउने? सुन्दा सामान्य लागे पनि साँच्चै भन्नुपर्दा भोलिको स्वस्थ समाजको जग नै यही हो। आउनुहोस्, सँगै मिलेर यसका विभिन्न पाटाहरूलाई केलाउँ।
आजको हाम्रो यो छोटो तर निकै अर्थपूर्ण यात्रा मुख्यतया चारवटा कुरामा केन्द्रित हुनेछ। पहिलो, धर्म र सेवा। दोस्रो, सहकारिताको योग। तेस्रो, वाणीको संयम र अन्त्यमा व्यावहारिक सेवाका केही साना तर निकै असरदार पाठहरू।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, धर्म र सेवा। आखिर सेवा नै सर्वश्रेष्ठ धर्म किन हो त? रामचरित मानसको त्यो अत्यन्तै गहिरो दार्शनिक संवादलाई एकछिन सम्झौँ त। जब भरतजीले श्रीरामलाई धर्म र अधर्मको बारेमा सोध्नुहुन्छ, श्रीरामले कति सरल तरिकाले जवाफ दिनुभएको छ। उहाँ भन्नुहुन्छ, अरूको भलाइ गर्नु जतिको ठूलो धर्म यो संसारमा अरू कुनै छैन र अरूलाई कष्ट दिनु जतिको ठूलो अधर्म पनि केही छैन। साँच्चै भन्ने हो भने हाम्रा वेद र पुराणहरूको अन्तिम निचोड पनि त यही नै हो नि, होइन र? परोपकारको यो सिद्धान्तलाई सायदै कसैले यति सुन्दर ढङ्गले बुझाउन सक्ला।
अनि गुरुदेवको यो भनाइलाई पनि हामीले गहिरिएर मनन गर्नुपर्छ। परहित सरिस धर्म नहीं भाइ, परपीडा सम नहीं अधमाई। हेर्नुस्, धर्मका ठूला ठूला सिद्धान्तहरूमा घण्टौं तर्क वितर्क गर्नुभन्दा नि व्यवहारमा गरिने सानो सेवा धेरै माथि हुन्छ। हाम्रा बालबालिकालाई यो सेवा जस्तो अमूल्य खजानाबाट वञ्चित राख्नु भनेको त उनीहरूमाथिको ठूलो अन्याय नै हो। उनीहरूमा सेवाभावको बिउ रोप्नु नै सायद हाम्रो सबैभन्दा ठूलो।